तँ जस्तो भोक्कासँग कहिल्यै पैसा भएको रेकर्ड छ?
जिन्दगीमा पहिलोचोटि खुवाउन लागेको छ, के के गरे जस्तो फुर्ती।
त्यो चोरलाई भेट्यो भने म एक लात बजाइदिन्छु।
तिमीहरूले खाएपछि पैसा तिर्न जानेको छैन?
भाग भाग।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर। ल, यहीँ राखेको थिएँ त पैसा, एकैछिनमा कहाँ गयो? झन् सबैतिरको पैसा तिरेर दशांश दिनको लागि राखेको थिएँ। हे प्रभु, कहाँ गयो होला त पैसा?
मसँग छ पैसा। केटा हो, आज टन्न दारू हान्नुपर्छ सोलमारीतिर गएर। कुरो बुझ्यौ?
तँ जस्तो भोक्कासँग कहिल्यै पैसा भएको रेकर्ड छ?
सायद बिरेले जहिले उधार खाएर भाग्ने मान्छेले हामीलाई खुवाउने।
आज नगद भोलि उधारो। कुरो बुझ्यौ केटा हो? आज त खन खन पैसा तिरेर तिमीहरूलाई सुकुटी र रक्सी खुवाउँछु।
आज त बिरेले दह्रो हात पाऱ्यो कि कसो हो?
हात पार्छ माल कसको चोरेर ल्यायो होला?
दह्रो पार्टी जाने भयो।
जे पाए त्यही भनेर नबस न केटा हो। अब जाउँ हिँड क्या सोलमारीतिर, के हेरेर बसेको यार टुवा परेर।
हजुर, हामी चाहिँ सुसमाचार सुनाउँदै हिँडेको, त्यही भएर हजुरसँग केही समय लिन सक्छु होला?
हुन्छ।
हामी चाहिँ हजुर चर्चको बारेमा हजुरलाई थाहा छ कि छैन होला? सुन्नु भएको छ हजुरले?
अलिअलि सुनेको छ, त्यस्तो धेरै त सुनेको छैन।
ए, सुन्न त सुन्नु भएको छ।
अलिअलि सुनेको छ।
हजुर।
परमेश्वरको जीवित वचनबाट पनि तपाईँले के सुन्न चाहनुहुन्छ?
हुन्छ नि भाइ, सुनाउन।
यहाँ सुसमाचार यूहन्ना 14 अध्यायको 6 पदमा यसरी लेखिएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर लेखिएको छ। के यसमा हजुर विश्वास गर्नुहुन्छ?
हजुर।
किनभने हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक उहाँलाई जो मान्छेले उहाँलाई पछ्याउँछ, उहाँलाई जसले ग्रहण गर्छ, उहाँमाथि विश्वास गर्छ, त्यो व्यक्तिले मात्रै चाहिँ पिता कहाँ जाने बाटो पाउँदछ भनेर भनेको छ।
हजुर, अब वचनमा हजुरले सुनिहाल्नुभयो होइन? अब जसले चाहिँ अब प्रभु येशूलाई चाहिँ मुक्तिदाता उद्धारकर्ता भनेर चाहिँ उहाँले स्वीकार्नुहुन्छ, अनि त्यसपछि हाम्रो अब पापहरू चाहिँ उहाँले क्षमा दिनुहुन्छ।
हाम्रो धर्म र यो क्रिस्चियन धर्ममा चाहिँ के फरक छ र सर?
यसमा धेरै फरक छ सर। अब के हो भनेदेखि अब प्रभु येशू ख्रीष्टलाई चाहिँ अब मुक्तिदाता भनेर हामीले स्वीकार्यो भने चाहिँ मुक्तिको निश्चयता चाहिँ प्रभु येशूमा मात्रै छ। जसरी तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने तपाईँ स्वर्गको हकदार हुन पाउनुहुन्छ र हामी मृत्युपछिको अनन्त जीवन चाहिँ हामी स्वर्गमा प्रभु येशू ख्रीष्टद्वारा मात्रै परमेश्वरमा सम्भव छ।
साँच्चै मुक्ति पाउँछ र सर?
परमेश्वरमा साँच्चै नै मुक्तिको निश्चयता छ भाइ।
हजुरलाई धेरै धेरै धन्यवाद छ, यो समय दिनुभयो है। अब हजुरले बुझ्ने कोसिस गर्नुभयो। हजुर यदि मुक्ति पाउन चाहनुहुन्छ भने आउनुहोला, हाम्रो चर्च योभन्दा अलिकति तल छ होइन, त्यहाँ आउनुहोला, हजुरले बुझ्न सक्नुहुन्छ। अझ राम्रोसँग चाहिँ हजुरले त्यहाँ बुझ्न सक्नुहुन्छ।
हुन्छ सर, धन्यवाद, यति राम्रो कुरा सुनाउनु भयो है।
हजुर।
फेरि फेरि नै आउँदै गर्नु होला। साथीहरू यत्तिको समय बसे, केही पनि खाएनन्, व्यापार पनि केही भएन, कुरा मात्रै सुनाएर गए। कि यो उद्धार मुक्ति साँच्चै होला त? चर्चमा गएर चाहिँ के उद्धार मुक्ति साँच्चै पाएला र है?
हेलो।
हेलो, जय मसीह पास्टर बा, हजुर आरामै हुनुहुन्छ?
जय मसीह बहिनी, म आरामै छु। अनि हजुरको स्वर सुन्दा त त्यति आराम छैन जस्तो लाग्यो त मलाई त।
पास्टर बा, मेरो यहाँ दशांश भेटी राखेको थिएँ छुट्याएर, त्यो हरायो, यहीँ राखेको थिएँ, कसले चोरो कसले चोरो, त्यही भएर पास्टर बा हजुरले प्रार्थना गरिदिनुहोस् भनेर मैले फोन गरेको हो।
ए हो र बहिनी, चिन्ता नलिनुहोस्, म प्रार्थनामा सम्झिन्छु। एकछिनपछि म तपाईँलाई भेट्न आउँछु नि।
बुवा नमस्ते। हामी चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा सुनाउँदै हिँडेको। के बुवा प्रभु येशू ख्रीष्टको बारेमा केही सुन्न चाहनुहुन्छ बुवा? एकछिन बसेरै सुनाऊँ बुवालाई है उसको। अनि बुवा एक्लै बसिरहनु भएको छ, अनि बुवाले प्रभु येशू ख्रीष्टको बारेमा केही सुन्नुभएको छ?
अलिअलि सुनेको थिएँ, थाहा छैन त्यति।
त्यति थाहा छैन है।
परमेश्वरमा हजुरले विश्वास गर्नुहुन्छ भने त्यसमा उद्धार छ, मुक्ति छ, पाप क्षमाहरू छ। किनभने उहाँ जुन हामीलाई चाहिँ शरीरमा भएका रोगहरू हरेक कुरामा परमेश्वरले हामीलाई चङ्गाइ गर्नुहुन्छ।
हुन्छ बुवा, यतिको बेर सुनिदिनु भयो है, अब धन्यवाद छ। हामी अब जान्छौँ। अनि यदि हजुरलाई अब प्रभु येशू ख्रीष्टको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हाम्रो चर्च अलिकति पर छ, योभन्दा अलिक पर छ होइन, त्यहाँ आउनुहोला, हजुरलाई स्वागत छ। अझ बढी बुझ्नलाई एकदमै हजुरलाई चाहिँ सहायता मिल्छ, आउनुहोला। हस् त हामी लाग्छु। हस्, धन्यवाद बुवा।
म गर्छु, आज खाएको सबै कुराको पेमेन्ट म गर्छु।
पहिला खाएकै तिरेको छैन, कहाँबाट ल्याएर तिर्छस्?
पहिलाको पैसा पनि, पछि खाने पनि, आजको पनि सबै पैसा म तिर्छु साउनी, म तिर्छु। कुरो बुझ्यौ? खाओ केटा हो, खाओ, दाइको तर्फबाट टन्नै खाओ सोलमारी।
जिन्दगीमा पहिलोचोटि खुवाउन लागेको छ, के के नगरे जस्तो फुर्ती।
बिरेको तर्फबाट सुरु र अन्तिमचोटि आज नै होला, खानुपर्छ केटा हो।
हेर साथी हो, सबैलाई खेदो गर्न येशू मान्नेलाई चाहिँ छुँदै नछुँदै साथी हो।
किन हौ, किन?
एक दिन प्रचार गर्न आएको थिएँ, मैले धपाएर पठाएँ, भोलिपल्ट मेरो खुट्टा नै ठनक्कै भाँचियो।
तेरो के कुरो यार, मैले क्रिस्चियनहरूको काँक्रो चोरेको, रुखबाट खसेर ढाडै झन्डै भाँच्यो।
है भनेपछि यसो धर्म मान्नेको केही हानि गर्नु नहुने रहेछ नि।
ला, मैले पनि यीशु धर्म मान्नेहरूको पैसा चोरेको छु, मलाई के हुन्छ होला? यो पैसाको दारू, यो पैसाको सुकुटी। 1 2 3 4।
हाम्रो दिदीको पैसा त बिरेले पो चोरेर गन्दैछ त हौ।
यसलाई त्यतिकै छोड्नु हुँदैन केटाहरू, यसलाई ठोक।
हान्नुपर्छ, हान्नुपर्छ, ठोक, ठोक, ठोक्नुपर्छ, ठोक्नुपर्छ।
ए केटा हो, यसलाई उठाऊ। ए केटा, यसको पैसा खोज।
झन् तिनीहरूले प्रार्थना गर्यो भने जे भन्यो त्यही हुने रहेछ नि यार।
के हुने?
हामीले भाकल गरे जस्तै हात भाँचियोस् भने हात भाँचिने, खुट्टा भाँचियोस् भने खुट्टा भाँचिने रहेछ नि।
बित्यास पार्यो नि, मेरो पनि ढाड भाँचिने भयो। यिनीहरूबाट पो कसरी उम्किने हो? यिनीहरूबाट उम्किन्छु, भागेर जान्छु, अनि त्यसपछि त्यो पैसा म फिर्ता दिन्छु। ओहो, गाह्रो पो भयो त रक्सी खान। ल अब चाहिँ भाग्छु।
हो त बिरे, ल बिरे त छैन त।
पक्कै बिरेले पनि क्रिस्चियनहरूकै पैसा चोरेको हुन्छ।
त्यही भएर भागेको होला।
लु आज पनि यो बिरेले नाटक गर्यो। लु केटाहरू, त्यसले खाएको पैसा सबै तिमीहरूले तिरेर जानुपर्छ।
बिरे भाग्यो, हामीसँग पैसा छैन, के गर्ने होला त है?
तिमीहरूले खाएपछि पैसा तिर्न जाने छैन?
बिरेले पछि तिरिहाल्छ नि साउनी।
त्यसो भनेर हुन्छ? हातमा घडी भए घडी राख, औँठी भए औँठी राख, पैसा नतिरी तिमीहरूलाई म जानै दिन्न।
केटा हो, भाग भाग।
गुरुबा, त्यो चोरलाई भेट्यो भने एक लात बजाइदिन्छु।
होइन भाइ, सबै कुरा परमेश्वरको हातमा राख्नुपर्छ अनि परमेश्वरले हामीलाई सबै कुरा उत्तर दिनुहुन्छ।
ए पास्टर बा, यो प्रार्थनाले मात्रै हुँदैन, पुलिसै बोलाउनु पर्छ क्या।
सबै कुरा प्रार्थनामा राखौँ न भाइ। हतार नगर्नु न भाइ। होइन बहिनी, तपाईँ टेन्सन नलिनुहोस्, प्रार्थना गरौँ तपाईँको पैसा भेट्न सकोस् भनेर।
होइन बहिनी, प्रार्थनाले मात्रै हुँदैन, यसलाई समातेर धोबी हान्नुपर्छ, पुलिसको जिम्मा लाउनुपर्छ, हुँदैन?
होइन भाइ, तपाईँले बाहिर पनि त्यसै भन्नुभयो, पुलिसलाई बुझाउने काम नगरौँ, पहिला प्रार्थना गरौँ।
हुन्छ पास्टर बा, मेरो पैसा भेटिन सकेको होस् भनेर प्रार्थना गरिदिनु होला।
हुन्छ बहिनी, अब हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, बिन्ती प्रार्थना गर्छौँ।
प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई।
प्रभुजी, हामी प्रार्थना गर्छौँ, यो बहिनीको पैसा हराएको छ, यो भेटी तपाईँलाई दिने भेटी हराएको छ, यो हराएको
हामी प्रार्थना गर्छौँ, बहिनीको पैसा जसरी हराएको छ
प्रभु जसले लगेको छ त्यो व्यक्तिले फिर्ता ल्याइदिन सकेको होस्।
पैसा छिटो भेट्न सकेको होस् भनेर बिन्ती गर्छौँ। प्रभु तपाईँले भन्नुभएको छ, तिमीले जे कुरा माग्छौ त्यो पाएको छु भने आमेन भन भन्नुभएको छ।
प्रभु यो तपाईँको भाग हो, तपाईँको डालोमा तपाईँको भण्डारमा ल्याउनु पर्ने भाग हो परमेश्वर।
तपाईँको वचन याकुबमा लेखेको कुरा हामी दाबी गर्दछौँ। प्रभु तपाईँको वचन साँच्चै नै जीवित वचन छ, शक्तिशाली वचन छ।
यो जसले लगेको छ उसको हृदय परिवर्तन गरेर प्रभु त्यो भेटी फिर्ता ल्याइदिन सकेको होस् भनेर हामी तपाईँसँग
प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ हाम्रो मालिक स्वामी हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ। विश्वास गर्छौँ, तपाईँको वचनमा लेखेको छ, तिमीले जे कुरा माग्छौ त्यो पाएको छु भन्ने विश्वास गर अनि आमिन भन्न भन्नुभएको छ।
गर्नलाई चाहिँ मन दिनुहोस्। हामी यही विश्वास गर्छौँ, तपाईँ परमेश्वरले साँच्ची नै त्यो मिल्नलाई सहायता गर्नुहोस्।
त्यही कारण त्यो वचनलाई हामी दाबी गरेर भन्छौँ कि तपाईँको छोरीको पैसा भेटिनेछ भने हामी विश्वास गर्छौँ। बिन्ती प्रार्थना धन्यवाद यीशु प्रभुको नाममा, आमेन।
पैसा त कहाँबाट आयो?
बहिनी, हाम्रो प्रार्थना सुनाइ भएको छ, तपाईँको पैसा भेटिएको छ, प्रभुलाई धन्यवाद दिनुपर्दछ। तपाईँको पैसा राख्नुहोस्।
हेत्तेरिका, आँखा हेरेरै प्रार्थना गरे भए हुने रहेछ। कसले राखिदियो पैसा? आँखा हेरेर प्रार्थना गरे भए त त्यो पैसा त मेरो गोजीमै आउने रहेछ। हेत्तेरिका, बर्बाद भयो नि।
हाम्रो त प्रार्थनाको उत्तर आयो। के तपाईँहरू पनि समस्यामा हुनुहुन्छ? प्रार्थनामा बस्नुहोस्। हाम्रो प्रार्थना सुन्नुहुने प्रभुले तपाईँहरूको पनि प्रार्थना सुन्नुहुनेछ। प्रभुमा आजै घुँडा टेक्नुहोस्, विश्वाससाथ प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुले उत्तर दिनुहुन्छ।